सुरु गरौँ क्लास। अभ्यास अन्तर्गत प्रश्न 1 मा भनेको छ सही उत्तर छान्नुहोस्। प्रश्न क, तलका मध्ये कुनले एनालग सिग्नलको प्रतिनिधित्व गर्छ? दिएका अप्सन मध्ये सही उत्तर हो मिडियम वेभ रेडियो। प्रश्न ख, डट डटले 1 बाइट मेमोरी जनाउँछ। 1 बाइटमा 8 बिट हुन्छ। 1 बिट भनेको 1 अथवा 0 भनेपछि हामीलाई के हुनु पर्यो? 8 बिट हुनु पर्यो। 8 बिट भएको यसमा अप्सन आ मात्रै छ, त्यसैले सही उत्तर आ, 8वटा 0 हुने भयो। प्रश्न ग, प्रश्न गमा सोधेको छ तलका मध्ये डिजिटल सिग्नल प्रसारणका चरणमध्ये सही क्रममा रहेका चरणको समूह कुन हो भनेको छ। यहाँ दिएका अप्सनहरू हेर्दा अलिकति तपाईहरुलाई सम्झिनको लागि गाह्रो हुन सक्छ। मैले एउटा सजिलो तरिका तपाईलाई भनिदिन्छु। जहिले पनि स्रोत इनपुट ट्रान्सड्युसर पछि डिकोडर भनेको छ नि, यो हुँदैन कि इन्कोड हुन्छ, पहिला इन्कोड हुन्छ र आउटपुट भन्दा अगाडि मात्रै डिकोड हुन्छ। यो कुरा बुझ्नु पर्यो। इन्कोड र डिकोड, इन्कोड भएर जान्छ, डिकोड भएर त्यो देखिन्छ, हामीले बुझ्नुपर्छ। यो इन्कोड र डिकोड शब्दलाई तपाईले बुझ्नुभयो भने नर्मल्ली फर्स्ट यही नै आउट भइसक्यो, किनकि सुरुमै डिकोडर छ। त्यसपछि यसमा हेर्नुभयो भने डिमोडुलेटर पहिला भएर त्यसपछि मोडुलेटर छ के, यहाँ तपाईले हेर्नुभयो भने त्यस्तो हुँदैन, मोडुलेटर पछि डिमोडुलेटर हुन्छ। त्यसैले गर्दा यो अप्सन पनि रङ भयो। अब यो अप्सन सही छ हैन, यसमा तपाईको चाहिँ स्रोत, input transducer, encoder, modulator channel, demodulator, decode र आउटपुट ट्रान्सड्युसर, यस प्रकारले यो खालको सिक्वेन्समा रहनु पर्यो। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ र यहाँ के कुरा रङ छ त्यो कुरा तपाईले अब बुझ्नुभयो भने कमेन्ट गरेर भन्नुहोला। पक्कै पनि तपाईले बुझ्नुभयो सही अप्सन ई, स्रोत, input transducer, encoder, modulator, channel र त्यसपछि डिमोडुलेटर, डिकोड, आउटपुट ट्रान्सड्युसर, यो वाला अप्सन सही भयो। प्रश्न घ, प्रश्न घमा भनेको छ तलका मध्ये अडियो फाइल फर्मेट कुन हो? सही उत्तर यहाँ दिएका मध्ये हुन्छ MP3। पक्कै पनि तपाईले यो सम्झनुहुन्छ। प्रश्न न, सामाजिक सञ्जालमा समय समयमा नयाँ वैज्ञानिक खोज सम्बन्धी जानकारी पोस्ट गर्ने व्यवहारले के जनाउँछ भनेर भनेको छ। यहाँ दिएका अप्सनहरूमध्ये डिजिटल आरोग्यताका लागि सजगता सही उत्तर हुन्छ र तपाईहरुलाई लाग्न सक्छ र तपाईको शिक्षकले पनि कतिपय अवस्थामा डिजिटल प्रतिष्ठा व्यवस्थापन भनेर पनि सही उत्तर राखिदिनु भएको हुन सक्छ। तपाईहरु विद्यार्थी भएको कारणले गर्दा तपाईहरुको लागि डिजिटल आरोग्यताका लागि सजगता सही उत्तर हुन्छ। अब कतिपय अवस्थामा डिजिटल प्रतिष्ठा व्यवस्थापनमा पनि यसले चाहिँ सहयोग गर्छ। यसको अर्थ के हो भने जस्तो वैज्ञानिक खोजहरू, राम्रो जानकारीहरू राख्यो भने तपाईप्रति मान्छेको आकर्षण बढ्छ अथवा तपाईको विश्वसनीयता पनि बढ्छ। त्यसले गर्दा डिजिटल प्रतिष्ठा व्यवस्थापन पनि हुन्छ। तर यी दुई मध्ये तपाईले बुझ्नु पर्यो डिजिटल आरोग्यताका लागि सजगता यहाँको लागि सही विकल्प हो। अब यससँगै हामीले प्रश्न 1 का सही उत्तर छान्नुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। प्रश्न 2 मा भनेको छ फरक लेख्नुहोस्। फरक लेख्नको लागि प्रश्न कमा दिएको छ एनालग सिग्नल र डिजिटल सिग्नल। एनालग सिग्नल र डिजिटल सिग्नलको बीचमा निम्न अनुसार फरक लेख्न सकिन्छ। एकातर्फ हामीले लेख्यौं एनालग सिग्नल, अर्कोतिर डिजिटल सिग्नल। अब हामी एनालग सिग्नलतर्फ लेख्न सक्छौँ। निरन्तर रूपले परिवर्तन भइरहने सिग्नल के हो भन्दा एनालग सिग्नल हो। र डिजिटल सिग्नल भनेको के हो त? खण्ड खण्ड रूपमा परिवर्तन भइरहने सिग्नल के हो त भन्दा डिजिटल सिग्नल हो। जनाउने तरिकाको रूपमा हेर्दाखेरि साइन वेभले जनाइन्छ, डिजिटल सिग्नल भनेको छ स्क्वायर वेभले जनाइन्छ। प्रश्न ख, प्रश्न खमा भनेको छ एनालग सिग्नल प्रसारण र डिजिटल सिग्नल प्रसारण। एनालग सिग्नल प्रसारणतर्फ लेख्न सक्छौँ। एनालग सिग्नल मार्फत सूचना पठाउने विधि, डिजिटल सिग्नल मार्फत सूचना पठाउने विधि। डिजिटल सिग्नल प्रसारणतर्फ लेख्यौँ। अब यसमा हामी लेख्न सक्छौँ बाहिरी प्रभाव धेरै पर्छ। जस्तो एनालग सिग्नल के हुन्छ भने जस्तो मिडियम वेभ रेडियो प्रसारण गर्दा त्यो झ्यारझ्यार हुन्थ्यो कि तपाईँले अब धेरै पहिला तपाईँले त्यो टाइपले रेडियो प्रयोग गर्नुभएकोहरूले त बुझ्ने भयो, जस्तो अब टिचर्सहरूले यो कुरा बुझ्न सक्नुहुन्छ। अब विद्यार्थीहरूले अहिले त्यति धेरै मिडियम वेभ रेडियो सुन्ने चलन छैन, त्यसले गर्दा तपाईँहरूलाई यो बारेमा कम जानकारी हुन सक्यो, तर हामीले यो कुरालाई हामीले बुझ्नु पर्यो। दोस्रो कुरा भनेको तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ, जस्तो तपाईँले डाँडामा गएर चिच्याएर कसैलाई बोलाउनु भयो अथवा हामी बोलिरहेको कुरा बाहिर नोइज छ, हावा चलिरहेको छ भने त्यसलाई के हुन्छ भन्दा एनालग सिग्नल, यसलाई चाहिँ प्रभाव पार्छ कि डिजिटल सिग्नललाई बाहिरी प्रभाव कम पर्छ, किनभने यो चाहिँ डिजिटल फर्म्याटमा हुन्छ। प्रश्न ग, डिजिटल आरोग्यता र डिजिटल रेपुटेसन भनेको छ। डिजिटल आरोग्यता, डिजिटल रेपुटेसन। अब डिजिटल आरोग्यता भनेको स्वास्थ्यसँग सम्बन्धित छ, डिजिटल रेपुटेसन भनेको प्रतिष्ठासँग सम्बन्धित छ। यही कुरा हामीले यहाँ लेखेका छौँ। र पहिलो फरकको रूपमा मैले यहाँ डिजिटल आरोग्यता अनलाइन जीवनको स्वास्थ्य र सुरक्षासँग सम्बन्धित छ भने डिजिटल रेपुटेसन भनेको डिजिटल रेपुटेसन व्यक्तिको अनलाइन प्रतिष्ठासँग सम्बन्धित छ। त्यसै गरी दोस्रो फरकको रूपमा राख्न सक्छौँ, व्यक्तिलाई शारीरिक तथा मानसिक रूपले सुरक्षित राख्न भूमिका खेल्छ। त्यसै गरी डिजिटल रेपुटेसनतर्फ लेख्न सक्छौँ, व्यक्तिको सामाजिक र व्यावसायिक जीवन निर्धारणमा भूमिका खेल्छ। पक्कै पनि बुझ्नुहुन्छ यो कुराहरू। अब यसमा यही नै लेख्नुपर्छ भन्ने छैन, धेरै कुराहरू छन्। तपाईँहरूले अब मैले अगाडि तपाईँहरूलाई एनालग र डिजिटल सिग्नलको बारेमा भनेको छु। डिजिटल आरोग्यता र डिजिटल रेपुटेसन अभ्यासमा धेरै प्रश्नहरू छन्, त्यही हामीले इनफ रूपमा छलफल गर्दै जानेछौँ। यससँगै हामीले फरक लेख्नुहोस् प्रश्नका उत्तरहरू छलफल गरिसक्यौँ। प्रश्न 3 मा भनेको छ, तलका प्रश्नको उत्तर लेख्नुहोस्। उत्तर लेख्नको लागि पहिलो प्रश्न सोधेको छ, कम्प्युटर मेमोरीमा प्रयोग हुने बिट र बाइट परिभाषित गर्नुहोस् भनेको छ। दैनिक जीवनमा पनि प्रयोग गर्दै आएको कुरा त तेरो फोनको मेमोरी कति हो, कतिको मेमोरी हो, अथवा फोनमा कति ऱ्याम छ, रोम छ जस्ता कुराहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ। तर यिनीहरूको सबैभन्दा सानो एकाइ भनेको के हो त? बिट हो र बाइट हो। नर्मल्ली बिट भनेको त अझ प्रयोग हुँदैन, बाइट चाहिँ प्रयोग हुन्छ धेरै। जस्तो हामीले मेगाबाइट भन्छौँ, गिगाबाइट भन्छौँ, टेराबाइट भन्छौँ। भनेपछि बाइट शब्द धेरै प्रयोग हुन्छ, बिट शब्द कम प्रयोग हुन्छ। किनभने जस्तो 1 बिटमा नै हामीले के पनि बुझ्नु पर्यो, बाइनरी नम्बरका दुईवटा नम्बरहरू 0 and 1 त्यसले रिप्रेजेन्ट गरिन्छ कि। र अब बाइट भनेको चाहिँ के हो त भने 8 बिटको समूह हो बाइट भनेको। त्यही कुरा हामीले यहाँ लेखेका छौँ। धेरै कुरा छलफल गरिरहनु पर्छ जस्तो लाग्दैन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, कम्प्युटर मेमोरीमा रहेको सूचनाको सबैभन्दा सानो एकाइ बिट हो। यसलाई 0 वा 1 को रूपमा मानिन्छ। बाइट भनेको 8 बिटको समूह बाइट हो, जसले कम्प्युटर सूचनाको एकल एकाइको रूपमा काम गर्दछ। प्रश्न ख, वर्तमान समयमा प्रयोग हुने हाई स्पिड इन्टरनेटलाई ब्रोडब्यान्ड प्रसारणका रूपमा प्रस्तुत गर्नुहोस् भनेको छ। विभिन्न उपकरणबीच आदान प्रदान हुने डाटाको ब्रोडब्यान्ड प्रसारण हाई स्पिड इन्टरनेट हो। ब्रोडब्यान्ड प्रसारणमा डिजिटल सिग्नललाई एनालग सिग्नलमा परिवर्तन गरी च्यानलमा डिजिटल सिग्नल पठाइन्छ। यस किसिमको प्रसारणमा मोडुलेसन आवश्यक पर्दछ। ब्रोडब्यान्ड प्रसारणले धेरै ट्रान्समिसन फ्रिक्वेन्सीमा एनालग सिग्नलहरू अप्टिकल वा इलेक्ट्रोम्याग्नेटिक तरङ्गको रूपमा पठाउन सक्छ। ती सिग्नल पठाउन र प्राप्त गर्नका लागि दुई छुट्टा छुट्टै च्यानल वा केबल प्रयोग गरिन्छ। यस प्रकारले हामीले वर्तमान समयमा प्रयोग हुने high speed internet, high speed internet भनेको के हो भन्दाखेरि ब्रोडब्यान्ड इन्टरनेट हो। तपाईँले ब्रोडब्यान्ड इन्टरनेट भनेर पनि सम्झाउनु भएको होला। हाई स्पिड इन्टरनेट र ब्रोडब्यान्ड इन्टरनेटलाई हामीले एउटै रूपमा बुझ्छौँ। हाई स्पिड भन्ने बित्तिकै हाई स्पिड भनेको चाहिँ तपाईँको एउटा रिलेटिभ कुरा हो। जस्तो तपाईँसँग 5 Mbps को मात्रै डाटा छ भने अब 6 Mbps भयो भने 5 भन्दा त हाई भयो नि त। त्यसरी हामीले कम्पेयर गर्न पनि सक्छौँ। तर खासमा ब्रोडब्यान्ड प्रसारण भन्नको लागि चाहिँ 25 Mbps भन्दा माथिको इन्टरनेट प्रसारण हुनुपर्दछ है त। त्यो कुरालाई तपाईँले बुझ्नुभयो भने अन्तर्राष्ट्रिय रूपमा हामीले ब्रोडब्यान्ड इन्टरनेट भन्नको लागि चाहिँ 25 Mbps भन्दा माथिको इन्टरनेट हुनु आवश्यक अथवा त्यो प्रसारण हुनु आवश्यक मानिन्छ। र त्योभन्दा माथि हुँदाखेरि हामीले नर्मल्ली हाई स्पिड भनेर भन्ने गर्छौँ। तर अहिले चाहिँ अब हाई स्पिडको परिभाषा अलिकति फरक भएको छ, किनकि अब जिबिपिएसमै डाटाहरू ट्रान्सफर हुन थालेका छन् होइन। त्यसले गर्दाखेरि डाटाको स्पिड कुनलाई हाई मान्ने भन्ने कुरा लिटल कन्फ्युजन हुनसक्छ। तर हामीले एक्जामको लागि लेख्दा र अहिले यहाँ तपाईँले बुझ्नको लागि यति भए इनफ छ। प्रश्न ग। प्रश्न गमा भनेको छ डिजिटल प्रसारणका चारवटा फाइदा लेख्नुहोस् भनेको छ। डिजिटल प्रसारणका चारवटा फाइदा निम्न छन्। नम्बर 1 मा हामीले लेख्यौँ डिजिटल सिग्नलमा बाह्य प्रभाव कम हुन्छ। अगाडि पनि हामीले त्यो कुरा भनिसकेका छौँ। डिजिटल सिग्नल प्रसारणको सर्किटहरू विश्वसनीय हुन्छन् है, यो कुरा हामीले बुझ्यौँ। डिजिटल सर्किट डिजाइन गर्न सजिलो र सस्तो हुन्छ, साथै डिजिटल प्रसारणमा सिग्नल ओभरल्यापको सम्भावना कम हुन्छ। डिजिटल्ली तिनीहरूलाई चाहिँ कोड गरेर छुट्याइएको हुने भएको कारणले गर्दाखेरि अब यी खालका समस्याहरू आउँदैनन्। प्रश्न घ, कुनै दुईवटा उदाहरण प्रस्तुत गरी सूचना तथा सञ्चार प्रविधिको विकासमा डिजिटल प्रविधिको प्रभाव प्रष्ट पार्नुहोस् भनेको छ। कुनै दुईवटा उदाहरण प्रस्तुत गरी भनेको छ। यहाँ हामीले हेर्न सक्छौँ सूचना तथा सञ्चार प्रविधिको विकासमा डिजिटल प्रविधिको प्रभावलाई निम्न अनुसार लेख्न सकिन्छ। Number 1, digital communication. Digital कम्युनिकेसनकोले उच्च गुणस्तरको छिटो र सुरक्षित सञ्चार प्रदान गर्दछ। तीव्र सञ्चार र मल्टिकल सुविधाको लागि मोबाइल फोन, इन्टरनेट र अन्य डिजिटल उपकरणहरूको प्रयोग गरिन्छ। त्यसै गरी दोस्रो नम्बरमा लेख्न सक्छौँ डिजिटल मिडिया।
अनलाइन सूचना तथा सञ्चार सामग्री सञ्चारका लागि इलेक्ट्रोनिक उपकरण प्रयोग हुने माध्यम डिजिटल मिडिया हुन्। अनलाइन सूचना तथा सञ्चार सामग्री सञ्चारका लागि अथवा प्रसारणका लागि पाइयो लेख्न इलेक्ट्रोनिक उपकरण प्रयोग हुने माध्यम डिजिटल मिडिया हुन्। डिजिटल उपकरण मार्फत नयाँ डिजिटल मिडियाको सिर्जना गर्ने, अनलाइन सूचना प्रसारण गर्ने तथा समाचार हेर्ने जस्ता कार्यहरू गर्न सकिन्छ। यस प्रकारले हामीले दुईवटा इक्जाम्पलहरू सहित सूचना तथा सञ्चार प्रविधिको विकासमा डिजिटल प्रविधिको प्रभावलाई लेख्यौँ। यहाँ केही कुराहरू कन्फ्युजन छ भने छलफल गर्न सकिनेछ। प्रश्न 9, दैनिक जीवनमा प्रयोग गरिने डिजिटल प्रविधिका कुनै चारवटा उदाहरण प्रस्तुत गर्नुहोस् भनेको छ। दैनिक जीवनमा प्रयोग गर्ने डिजिटल प्रविधिका कुनै चारवटा उदाहरण डिजिटल पुस्तकालय, अनलाइन पत्रपत्रिका, डिजिटल भुक्तानी, अनलाइन व्यापार हुन्। यस प्रकारले हामीले लेख्यौँ। सबैमा लामो लामो उत्तर लेख्ने होइन, तर कुनै कुनै प्रश्नहरूमा अलिकति लामो उत्तर हुन्छ नै, चाहे पनि हुन्छ नचाहे पनि हुन्छ। र हामीलाई 3 मार्क्स 4 मार्क्ससम्म पनि प्रश्नहरू यो पाठबाट सोध्छ। त्यसैले गर्दाखेरि हामीले उत्तरहरू कतिपय अवस्थामा थोरै लामो पनि प्रिपेयर गर्नुपर्ने हुन्छ। तर मैले अहिले भने तपाईँहरूलाई निकै छोटो आवश्यक मात्रै उत्तर मैले लेखिदिएको छु, तपाईँलाई सम्झने गरी। तपाईँले राम्रोसँग पढ्नुभयो भने मैले लेखिएका उत्तरहरू तपाईँलाई सम्झनको लागि निकै सजिलो हुनेछ। प्रश्न च, दैनिक जीवनमा डिजिटल प्रविधिका कुनै दुई दुईवटा सकारात्मक र नकारात्मक प्रभाव लेख्नुहोस् भनेको छ। दैनिक जीवनमा डिजिटल प्रविधिका सकारात्मक प्रभाव पुस्तक पढ्ने बानी, डिजिटल भुक्तानी। त्यसै गरी नकारात्मक प्रभाव भनेको कमजोर सामाजिक अन्तर्क्रिया र साइबर अपराध। यी दुईवटा कुराहरूलाई राखेको छु र यसलाई तपाईँले इजिली नै बुझिसक्नुभयो। त्यसै गरी डिजिटल सिटिजनसिप परिभाषित गर्नुहोस् भनेको छ। डिजिटल सिटिजनसिप भनेको इन्टरनेट वा भर्चुअल संसारमा आबद्ध नेटिजनहरू अर्थात् इन्टरनेट प्रयोग गर्ने व्यक्तिहरूको नागरिकता हो। अब नागरिकता हो नलेखेर परिचय हो भनेर लेख्न पनि सक्नुहुन्छ यो ठाउँमा है। अब यही कुरा लेख्दा बिग्रिने होइन, तपाईँले नागरिकताको ठाउँमा परिचय हो भनेर पनि लेख्न पाउनुहुन्छ। प्रश्न ज, असल नेटिजनका चारवटा विशेषता लेख्नुहोस् भनेको छ। असल नेटिजनका चारवटा विशेषता निम्न छन्। नम्बर 1 मा हामीले लेख्यौँ अनलाइनमा सबै भाषा र व्यवहारको प्रयोग गर्ने, त्यसै गरी अरूलाई सम्मान गर्ने, साइबर सुरक्षामा ध्यान दिने र अन्त्यमा छ सही सूचना मात्र पोस्ट वा सेयर गर्ने। विद्यार्थी भाइ बहिनीहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ, मैले तपाईँहरूलाई निकै आदरपूर्वक एउटा अनुरोध गर्न चाहन्छु। त्यो भनेको के हो भने तपाईँहरू भर्खरै मात्रै सोसियल मिडियाहरूमा जानुभएको छ, चलाउनु भएको छ। तपाईँहरू जतिसुकै रिस उठोस्, चाहे त्यो कुनै व्यक्तिसँग होस्, कुनै संस्थासँग होस्, सरकारसँग नै होस्, राजनीतिक दलसँग होस् अथवा नेताहरूसँग नै होस्, तपाईँहरूले उनीहरूको बारेमा खराब कमेन्ट गरेर समय बर्बाद नगर्नुहोला। त्यो भविष्यको लागि तपाईँको लागि निकै घातक हुन सक्नेछ। उदाहरणको लागि तपाईँले आज कुनै व्यक्ति विशेषको बारेमा नराम्रो लेख्नुभयो, कुनै संस्थाको बारेमा नराम्रो लेख्नुभयो, भोलि तपाईँ जब आफ्नो अध्ययन पुरा गर्नुहुन्छ, कामको खोजीमा जानुहुन्छ, काम गर्न जानुपर्ने अवस्था हुन्छ, त्यहाँ पुग्दा तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्ना सोसियल मिडियाहरूलाई पब्लिक गर्नुपर्ने हुन्छ। अहिले अमेरिका जानको लागि के गर्नुपर्छ, आफ्ना सबै सोसियल मिडिया प्लेटफर्महरू पब्लिक गरेको हुनुपर्छ। यसको अर्थ के हो भने क्रमशः तपाईँ सोसियल मिडियामा कस्तो देखिनुहुन्छ भन्ने कुराले तपाईँलाई भिसा दिने कि नदिने भन्ने कुराको निर्णय हुन्छ। भोलि गएर कुनै संस्थाको बारेमा आज नराम्रो लेख्नुभयो, तपाईँ भोलि त त्यही कुरा रहँदैन नि त, तपाईँ त्योभन्दा फरक हुन्छ, तपाईँको सोच परिवर्तन हुन्छ, तपाईँ जबको लागि जानुभएको हुन्छ, कामको लागि जानुभएको हुन्छ, काम गर्नै पर्ने हुन्छ। अनि आज गरेको चिजले त्यतिखेर के हुन्छ भन्दा त्यही मान्छे भेट हुन्छ। त्यसैले गर्दा यी कुरा छोडिदिनुहोस्। तपाईँको काम भनेको पढ्ने हो, आनन्द पढ्नुहोस्, आफ्नो साथीहरूसँग च्याट गर्नुहोस्, म्यासेज गर्नुहोस्, नराम्रो कसैलाई नभन्नुहोस्, साथीलाई पनि नभन्नुहोस्, कसैलाई पनि नभन्नुहोस्। दुनियाँमा सबैभन्दा राम्रो मान्छे भनेको कसैलाई नराम्रो नभन्ने मान्छे हो। बुद्ध जसलाई गाली गर्दा पनि हाँसिरहन्थे, त्यसैले बुद्ध बने। र हामी पनि विद्यार्थीहरू जसले आज हामी आफ्नो फ्युचरलाई के बनाउँदैछौँ होइन, त्यही कुराको पाटोमा त छौँ नि, नत्र किन पढ्नु पर्थ्यो? पढ्नु पर्थ्यो, पढ्नु पर्दैन थियो। आज हामी एसईसी पास हुन सके, 11-12 पढ्न सके, विदेश जान्थे भन्ने होला, घरलाई राम्रोसँग काम गरेर कमाउँथे भन्ने होला, नेपालमै बसेर म एउटा राम्रो काम गर्छु भन्ने होला। यी आदि कुराहरू जुन छन् ती सबै सपना पुरा गर्नको लागि तपाईँमा धैर्यता हुनुपर्छ र कतिपय अवस्थामा आलोचनाबाट बच्नुपर्छ। यहाँ मैले यति कुरा किन भने भने तपाईँ असल नेटिजन बन्नै पर्छ के।
यो कुरा, यो पाठ यही कुराको लागि पढाइ भएको हो, त्यसैले गर्दा यो कुरालाई सम्झनु होला। आज तपाईँलाई जतिसुकै रिस उठोस्, बरु तपाईँले एक थप्पड कसैलाई हान्नुहोस्, तर त्यसको बारेमा इन्टरनेटमा नराम्रो कुरा नलेख्नुहोस्। त्यो कुरा तपाईँको चाहिँ अब साइबर अपराध अन्तर्गत जान्छ होइन। त्यति मात्रै होइन, भोलि तपाईँलाई हरेक ठाउँमा हरेक पाटोमा तपाईँलाई त्यसले अवरोध गर्छ। यो कुरालाई ख्याल गर्नुहोला। अहिले भने हामी हेरौँ प्रश्न झ। अनलाइन रेपुटेसन भनेको के हो, उदाहरण सहित लेख्नुहोस्। मैले अगाडि मात्रै यत्रो धेरै कुरा भने, कुनै पनि व्यक्ति वा संस्थाको अनलाइनमा रहेको प्रतिष्ठा वा मान्यता अनलाइन रेपुटेसन हो। पक्कै पनि तपाईँले यो कुरा बुझिसक्नु भएको छ। अनलाइनमा तपाईँले के कुरा गर्नुहुन्छ त्यसको आधारमा तपाईँको प्रतिष्ठा निर्धारित भएको हुन्छ अहिले, होइन? तपाईँ कति सभ्य हुनुहुन्छ, तपाईँको लेखाइमा कति दम छ, तपाईँले कस्तो कुराहरू लेख्नुहुन्छ, कति डेप्थमा तपाईँको स्टडी छ, कसरी तपाईँले कुनै पनि कुराहरूलाई बुझ्न सक्नुहुन्छ, यो कुराको आधारमा तपाईँ को हो र तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरा जानेको मान्छेले अनुमान लगाउन सक्छ। अहिले तपाईँहरू बच्चा हुनुहुन्छ, सानो हुनुहुन्छ, तपाईँसँग सबै कुराहरू आएको छैन। कसैले यो कुरा लेख्दे भन्दा त्यही कुरा लेखिदिनुहुन्छ, कसैले गाली गर्यो ताली बजाइदिनुहुन्छ। त्यस्तो कहिल्यै पनि नगर्नुहोस्, त्यसले तपाईँलाई कहिल्यै पनि फाइदा गर्दैन र अनलाइन रेपुटेसन त्यसले निकै खराब बनाउँछ, जसले गर्दा सिङ्गो तपाईँको फ्युचरको लागि तपाईँको दोस्रो पुस्ता तेस्रो पुस्तासम्म पुग्दाखेरि पनि त्यसले नराम्रो कुरा राखिरहन्छ। किनकि सोसियल मिडियामा जब हामीले कुनै कुरा पोस्ट गर्छौँ नि, त्यो कुरा कहिल्यै पनि मेटिँदैन कि, कोही न कोही रहेको हुन्छ। कसैले स्क्रिनसट गरेर राखेको हुन्छ, कोही गएर तपाईँको अर्काइभमा रहेको हुन्छ, कसैले चाहिँ डिलिट गरिसकेपछि ट्र्यासमा रहेको हुन्छ, एभ्रिवेयर भनेको कोही न कोही रहेको हुन्छ। र कतिपय अवस्थामा हामीले कुनै कुरा मैले यो कुरा लेखिदिन्छु त्यसपछि डिलिट गरिदिन्छु भन्ने लाग्ला, त्यस्तो हुँदैन। इन्टरनेटमा एकपटक पुगिसकेपछि त्यो कुरा कहिल्यै पनि मेटिँदैन। यो कुरा तपाईँले बुझ्नुहोला। उदाहरणका लागि अनलाइनमा साझा गरिने सकारात्मक, उपयोगी वा प्रेरणादायक अनुभवहरूले सकारात्मक अनलाइन रेपुटेसन बन्छ। नकारात्मक टिप्पणी, जानकारी वा सामग्री साझा गर्दा अनलाइन रेपुटेसन नकारात्मक बन्छ। यस प्रकारले तपाईँले यो कुरालाई एकदमै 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 ध्यान दिनुहोला। मैले अलिकति समय यहाँ लिएँ, यसलाई अन्यथा भन्दा पनि तपाईँले आफ्नो करियरको लागि सकारात्मक रूपले लिनुहुनेछ भन्ने विश्वास छ। र यहाँमा भनेको छ डिजिटल आरोग्यता भनेको के हो? मानिसले अनलाइन र अफलाइन रहने समयबीच सन्तुलन राखी समग्रमा मानसिक, शारीरिक, सामाजिक र भावनात्मक रूपले स्वस्थ रहनु डिजिटल आरोग्यता हो। यो कुरालाई हामीले बुझ्नु पर्यो। तपाईँले स्वास्थ्यको परिभाषा पढ्नु भएको छ भने स्वास्थ्यको परिभाषा विश्व स्वास्थ्य सङ्गठनले दिएको परिभाषा पनि यही अन्तर्गत रहेर छ, तर अनलाइन भनेर त छैन। यसको अर्थ मैले यहाँ अलिकति मिक्स गरेर यो परिभाषा यहाँ राखेको छु। सजिलोसँग तपाईँले सम्झन सक्नुहुन्छ। यसमा कुनै कन्फ्युजन रह्यो भने भन्नुहोला। प्रश्न ट, डिजिटल आरोग्यताका फाइदा लेख्नुहोस्। नम्बर 1 मा हामीले लेख्यौँ व्यक्तिको सामाजिक र व्यावसायिक जीवन स्वस्थ बन्छ। यहाँ मैले डिजिटल आरोग्यताका फाइदाहरू निम्न छन् भनेर नलेखी सिधै के गरेको छु, उत्तर लेख्न सुरु गरेको छु। यसरी लेख्दा एक्जाममा के हुन्छ यो कुरा पनि तपाईँहरूलाई म भनिदिन्छु। खासमा ठुलो फरक पर्दैन, तर पनि तपाईँले समयलाई म्यानेज गर्न सक्नुहुन्छ र उत्तरलाई चाहिँ हेर्दा एट्र्याक्टिभ बनाउन चाहनुहुन्छ भने त्यो लेखेको राम्रो। तर नम्बर काटिने भन्ने कुरा खासमा हुँदैन, तर कतिपय अवस्थामा तपाईँले जो 4 GPA नै ल्याउँछु भन्ने हुनुहुन्छ तपाईँहरूको लागि थोरै असर भने गर्न सक्छ। अहिले हामीले हेरौँ दोस्रो बुँदा, मानसिक स्वास्थ्य बलियो हुन्छ, त्यसै गरी उत्पादकतामा वृद्धि हुन्छ र नम्बर 4 मा साइबर अपराधबाट अथवा साइबर अपराध हुनबाट जोगाउँछ। यहाँ अपराधबाट हुनबाट जोगाउँछ भनेर डबल बाट भएछ, यो बाटोलाई हटाउनु होला है त। यससँगै तपाईँहरूले डिजिटल आरोग्यताका फाइदाहरू पनि जानिसक्नु भएको छ। यो निकै महत्त्वपूर्ण छ। प्रश्न ठ, डिजिटल आरोग्यताका लागि आवश्यक कुनै चारवटा सजगताबारे लेख्नुहोस् भनेको छ। डिजिटल आरोग्यताका लागि आवश्यक कुनै चारवटा सजगता निम्न छन्। मैले यहाँ चाहिँ यो लेखिदिएँ, अगाडि लेखिनँ भनेको मैले त्यो जाने जानी नै छोडेको थिएँ, एउटामा मात्रै छोडेको छु त्यो तपाईँहरूलाई यही कुरा भन्नको लागि हो। खासमा ठुलो असर पर्दैन, यो लाइन नलेखेर ठुलो असर पर्दैन। लेख्दा उत्तर हामीले के को बारेमा लेख्दैछौँ थाहा हुने भयो, त्यसैले गर्दा त्यसले तपाईहरुको उत्तरलाई थप एट्र्याक्टिभ बनाउन चाहिँ यसले सहयोग गर्छ अथवा सिस्टमेटिक बनाउनको लागि सहयोग गर्छ। नम्बर 1, अत्याधिक अनलाइन नबस्ने। नम्बर 2, डिजिटल उपकरणको आवश्यक मात्र प्रयोग गर्ने। नम्बर 3, बलियो पासवर्ड राख्ने। नम्बर 4, अनावश्यक व्यक्तिगत जानकारी सार्वजनिक नगर्ने। अब यो निकै महत्त्वपूर्ण छ है। तपाईहरु कतिपयले म यहाँ छु, यहाँ पुगेँ, यसो गरेँ, उसो गरेँ, चाहिएको छैन भने पनि तपाईले त्यो पोस्ट गरिरहनु भएको हुन्छ हो, लोकेसन तपाईले हालिरहनु भएको हुन्छ। यसो नगर्नु होला, त्यो गर्न जरुरी छैन कि। तपाईले घुम्नुहोस्, घुमेको फोटो हाल्नुहोस्, तर लोकेसन हालिदिरहनु सबै ठाउँमा पर्दैन। भनेको इन्स्टेन्ट लोकेसन भनेको जहाँ तपाईँ हुनुहुन्छ त्यहाँको लोकेसन। त्यसरी तपाईँले जस्तो घुमे भने, जस्तो जावलाखेल घुम्नुभयो चिडियाघर, चिडियाघर घुमेपछि तपाईँ फर्केर पोस्ट गर्दाखेरि अब इन चिडियाघर भनेर पोस्ट गर्नु नराम्रो कुरा भनेको होइन। तर हामी कतिपय अवस्थामा लाइभ लोकेसन के गरिरहेका हुन्छौँ भन्दा सेयर गरिरहेका हुन्छौँ, जसले गर्दा तपाईँहरूलाई कहिलेकाहीँ समस्या बनाउन सक्छ। तपाईँको पारिवारिक रूपमा हामीले बच्चा जन्मिने बित्तिकै अब सानो भाइ बहिनीहरू तपाईँहरूको हुन सक्यो, अब उनीहरूको पनि हामीले प्रोफाइलहरू अथवा पिक्चरहरू सबै बाहिर यत्तिकै पठाइरहेका हुन्छौँ कि, भनेको सोसियल मिडियामा हरेक दिन सेयर गरिरहेका हुन्छौँ। त्यसरी गर्न जरुरी छैन, आवश्यक मात्रै गर्नुहोस्। तपाईँ कन्टेन्ट क्रिएटर हो, इन्फ्लुएन्सर हो अथवा तपाईँ चाहिँ पब्लिक पर्सन हो भने अलि बढी गर्न सक्नुहुन्छ। अब नभए नर्मल व्यक्ति हो, त्यसबाट चाहिँ तपाईँले थप कुरा केही पाइरहनु भएको छैन भने इन्जोयको लागि मात्रै सबै कुराहरू सेयर नगर्नुहोस्। जस्तो फोन नम्बरहरू भए अथवा इमेलहरू भए, यी कुराहरूलाई जोगाउन आवश्यक छ। प्रश्न ड, डिजिटल प्रतिष्ठा व्यवस्थापन भनेको के हो? उत्तर, कुनै पनि व्यक्ति वा संस्थाको अनलाइनमा रहेको प्रतिष्ठा सकारात्मक बनाउने प्रक्रिया डिजिटल प्रतिष्ठा व्यवस्थापन हो। डिजिटल प्रतिष्ठा व्यवस्थापन, यसमा हामीले बुझ्ने कुरा के हो भने कुनै पनि व्यक्ति वा संस्थाको अनलाइनमा रहेको प्रतिष्ठालाई के गर्ने त सकारात्मक बनाउने कुरा। यसको लागि के गर्न सक्छौँ? अनलाइनमा सकारात्मक, उपयोगी वा प्रेरणादायक अनुभवहरू साझा गर्दा सकारात्मक प्रतिष्ठा निर्माणमा सहयोग पुग्छ। यहाँ के हो भनेको छ हैन, यसको लागि के गर्न सकिन्छ भनेर पनि प्रश्न सोध्न सक्छ है। तपाईँले अहिले नोटमा सार्दै हुनुहुन्छ भने यो लाइनलाई छोड्न सक्नुहुन्छ, फरक पर्दैन, तर यति लेख्नुभयो भने त्यो राम्रै देखिन्छ, राम्रै सुनिन्छ। प्रश्न ढ, डिजिटल प्रतिष्ठा व्यवस्थापनका दुईवटा उदाहरण प्रस्तुत गर्नुहोस्। उत्तर, डिजिटल प्रतिष्ठा व्यवस्थापनका दुईवटा उदाहरण। नम्बर 1 मा आफ्नो सामाजिक सञ्जालमा सकारात्मक जानकारी पोस्ट गर्ने, त्यसै गरी नकारात्मक टिप्पणी गरिएको छ भने मेटाउने वा पोस्ट नगर्ने, अर्थात् भविष्यमा पोस्ट नगर्ने भनेर पनि लेख्न सक्यौँ। बुझ्नुहुन्छ कुरा? नकारात्मक टिप्पणी गरिएको छ भने मेटाउने। अहिले नै तपाईँले यदि आजसम्म नजानेर जान अन्जानमा तपाईँले चाहिँ कोही पनि नराम्रा कुराहरू लेख्नु भएको छ भने आज नै ती कुराहरूलाई हटाइदिनुहोस् र तपाईँहरू आजदेखि कुनै पनि नेगेटिभ कमेन्टहरू, नराम्रो कसैलाई गाली गर्ने गरी, आक्षेप लाउने गरी लेख्दिनँ भन्ने कुराको पनि प्रतिज्ञा गर्नुहोस्। यसले वास्तवमै तपाईँको जीवनलाई सुन्दर बनाउँछ। एक महिना मात्रै ट्राई गर्नुभयो भने पनि तपाईँले आफूलाई अनुभव भएको पाउनुहुनेछ। प्रश्न भन्नु पर्यो यसलाई आज। डिजिटल प्रतिष्ठा व्यवस्थापनका चारवटा महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। डिजिटल प्रतिष्ठा व्यवस्थापनका चारवटा महत्त्वहरू निम्न अनुसार छन्। नम्बर 1 मा व्यक्तिको सामाजिक प्रभावमा वृद्धि हुन्छ। नम्बर 2 मा रोजगारका अवसर प्राप्त हुन्छन्। नम्बर 3 मा सामाजिक सम्बन्ध सुधार हुन्छ। नम्बर 4 मा व्यक्ति वा संस्थाको विश्वसनीयता बढ्छ। निकै महत्त्वपूर्ण कुरा, डिजिटल प्रतिष्ठा व्यवस्थापन भयो भने व्यक्तिको सामाजिक प्रभाव राम्रो हुन्छ। तपाईँले मानौ कविताहरू लेखेर तपाईँले अब आफ्नो फेसबुकमा हाल्नुहुन्छ, तपाईँलाई कविको रूपमा चिन्छन्। कसैले हेऱ्यो भने वाउ, यसले लेखेको कविता, यसले लेखेको गजल। अब तपाईँले गीत राम्रो गाउन सक्नुहुन्छ, गीत गाएर तपाईँले रिल्स बनाएर हाल्नुभयो भने यसले गीत गाउन सक्छ, आइज न हाम्रो कार्यक्रममा गाइदे, त्यो टाइपको हुन सक्यो। त्यसै गरी सामाजिक सम्बन्ध सुधार भनेको तपाईँले कुनै राम्रा इन्फर्मेसनहरू राख्नुभयो भने अथवा कसैलाई चाहिँ राम्रो कुराहरू लेख्नुभयो, कसैको बर्थडे विस गर्नुभयो अथवा कसैले चाहिँ केही कुरा जित्दाखेरि जितेकोमा धन्यवाद भनेर लेख्नुभयो भने यसले सामाजिक सम्बन्ध सुधारमा पनि सहयोग पुर्याउँछ र तपाईँको विश्वसनीयता बढाउँछ र भोलि रोजगारका अवसरहरू, जस्तो तपाईँ राम्रो मान्छे हो, यो मान्छे राम्रो छ, यसले गर्न सक्छ, यो इमान्दार छ, त्यसले के गर्छ भने तपाईलाई रोजगार दिने संस्था वा व्यक्तिप्रति तपाईको भरोसा बढाउँछ। त्यसैले गर्दा यी सबै कुराहरू निकै महत्त्वपूर्ण छन्। प्रश्न त, सामाजिक सञ्जालको प्रयोग तथा उपयोगिताका आधारमा दुईवटा सकारात्मक प्रभाव लेख्नुहोस् भनेको छ। सामाजिक सञ्जालको प्रयोग तथा उपयोगिताका आधारमा दुईवटा सकारात्मक प्रभाव निम्न छन्। सूचना तथा समाचार छिटो प्राप्त गर्न सकिन्छ। त्यसैगरी सामाजिक सम्बन्ध विस्तारमा सहयोग गर्छ। प्रश्न थ, सामाजिक सञ्जालको प्रयोगबाट सम्भावित दुईवटा नकारात्मक असर लेख्नुहोस्। सामाजिक सञ्जालको प्रयोगबाट सम्भावित दुईवटा नकारात्मक असर निम्न छन्। झुटा समाचारको उत्पादन र प्रसार हुन्छ। जस्तो तपाईहरूले हेर्दै नहेरी, स्रोत नै नहेरी, व्यक्ति नै नहेरी भनेको फेक एकाउन्टबाट आएको समाचारलाई विश्वास गर्नुभयो भने तपाईलाई कुनै पनि समयमा धोका हुन सक्छ, त्यो फ्रड हुन सक्छ, त्यसबाट तपाईँ ठगिन पनि सक्नुहुन्छ। र त्यसै गरी व्यक्तिगत गोपनीयता र सुरक्षा जोखिम हुन्छ। जस्तो कहिलेकाहीँ के हुन्छ, म्यासेजमा कुनै लिङ्कहरू आएको हुन्छ, त्यसमा तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको इन्फर्मेसनहरू जान्छ, किनकि त्यो म एग्री छु, मेरो लोकेसन पठाउनको लागि एग्री छु, अथवा मेरो पासवर्ड सेयर गर्नको लागि अथवा मेरो स्क्रिन सेयर गर्नको लागि म एग्री छु भन्ने टाइपको हुन्छ। तर डिस्प्लेमा के देखिन्छ, क्लिक here भन्ने देखिन्छ कि धेरै जसो ह्याक हुने मध्ये अथवा इन्फर्मेसन अरूलाई दिने मध्येको महत्त्वपूर्ण कुरा भनेको यही हो। लेखिँदा डिस्प्ले टेक्स्ट अर्कै लेखिएको हुन्छ तर कोडिङ अर्कै तरिकाले गरिएको हुन्छ। त्यसैले गर्दा हामीले अनलाइनमा आएका, तपाईँको म्यासेजमा आएका, तपाईँको प्रोफाइलमा सेयर भएका सबै लिङ्कहरूमा डाइरेक्ट क्लिक नगर्नुहोला। यदि के रहेछ भनेर हेर्न मन लाग्यो भने त्यो लिङ्कलाई कपी गरेर तपाईँ इन्कग्निटो मोडमा गएर हेर्न सक्नुहुन्छ। तर त्यसो गर्दा पनि तपाईँको डाटा पूर्ण रूपले सुरक्षित भने हुँदैन है। त्यसैले गर्दा त्यसमा अलिकति बुझ्न जरुरी छ। मैले यहाँ साइबर सेक्युरिटीको कुरा धेरै गरेको छैन, साइबर सेक्युरिटीको बारेमा तपाईँहरूले जान्नु जरुरी चाहिँ छ। अहिले भने हेरौँ प्रश्न द, जुन चाहिँ हाम्रो अन्तिम प्रश्न हो। अब यसको सम्बन्धमा उत्तर लेख्दा प्रश्न यत्रो धेरै छ। कक्षा 10 को विज्ञान तथा प्रविधि अन्तर्गत कुनै एउटा एकाइमा समावेश विषयवस्तु समेटेर 5 मिनटको श्रव्य दृश्य सामग्री बनाउन तपाईँको योजना लेख्नुहोस्। उक्त श्रव्य दृश्य सामग्रीलाई 3 मिनटको बनाउन के गर्न सकिन्छ, आवश्यक चरण समावेश गरी लेख्नुहोस् भनेको छ। अब कुनै पनि श्रव्य दृश्य सामग्री बनाउनको लागि पहिलो कुरा कन्टेन्ट हुनुपर्छ, दोस्रो कुरा भिडियो रेकर्ड गर्नुपर्छ। यति दुईवटा चिजहरू मात्रै हो। पहिले तपाईँले कन्टेन्ट सङ्कलन गर्ने भनेको कन्टेन्ट टेक्स्ट लेख्ने, इमेजहरू चाहिने इमेजहरू छन् भने तिनीहरू तयार गर्ने। दोस्रो कुरा, तपाईँले यदि फेस नदेखाइकन रेकर्ड गर्ने हो भने स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ। हुन त स्क्रिन रेकर्डमा पनि तपाईँले फेस देखाउन पाउनुहुन्छ। अब फेस नदेखाइकन गर्दा, फेस देखाएर गर्दा तपाईँले सिधा क्यामेराले आफ्नो फेसलाई रेकर्ड गर्दै त्यसको बारेमा बताउन सक्नुहुन्छ। 5 मिनट रेकर्ड गरिदिनुहोस्, 5 मिनटको भिडियो बनाऊ। 3 मिनटको बनाउन के गर्ने, त्यसलाई एडिट गर्ने, सकिहाल्यो। यति कुरा हो। मैले यहाँ धेरै सजिलोसँग लेखेको छु। 5 मिनटको श्रव्य दृश्य सामग्री बनाउने योजना भनेको छ। पहिले चाहिँ उक्त एकाइका लागि आवश्यक कन्टेन्ट, विषयवस्तु लेख्ने, चित्रहरू सङ्कलन गर्ने। उक्त एकाइका लागि महत्त्वपूर्ण कुरा भनेको कन्टेन्ट हुन्छ। कन्टेन्ट भनेको विषयवस्तु र त्यसमा चाहिने कुराहरू पनि हामीले देखाउन सक्यौँ भने, चित्रहरू देखाउन सक्यौँ भने अझ महत्त्वपूर्ण भिडियो बन्छ। अब नम्बर 2 मा हामीले लेख्न सक्छौँ प्रमुख बुँदाहरू समावेश गरी पावर पोइन्ट स्लाइड तयार गर्ने। मैले अब एकाडेमिकल्ली लेखेँ, किन भन्दाखेरि यहाँ हामीलाई सोधेकै त्यही छ, एकाइमा समावेश गर्ने विषयवस्तु समेटेर भनेको छ। भनेपछि हामी प्रोफेसनल हुनु पर्यो र पावर पोइन्ट स्लाइड तयार गर्ने, त्यसपछि तपाईँले भिडियो रेकर्ड गर्ने, सरल भाषा चित्र प्रयोग गरी 5 मिनटको भिडियो रेकर्ड गर्ने। अब तपाईँले भिडियो रेकर्डर प्रयोग गरेर, क्यामेरा प्रयोग गरेर यो आदि इत्यादि लेखिरहनु पर्दैन। किन भन्दा भिडियो रेकर्ड गर्ने भनेकै त्यही हो, कि त स्क्रिन रेकर्ड गरिन्छ कि अब कुनै ग्याजेटले के गरिन्छ, क्यामेराले भिडियो रेकर्ड गरिन्छ। अब यसैले सोनीको क्यामेरा प्रयोग गर्नुहोस्, क्याननको गर्नुहोस् अथवा निकोनको गर्नुहोस्, यो कुरा लेखिरहन जरुरी छैन। यही भयो, 5 मिनटको भिडियो रेकर्ड गर्नुहोस्, 5 मिनटको भिडियो बन्यो। अब यसलाई काटछाँट गर्ने, 5 मिनटको बनाउने लेखिरहनु पर्दैन। रेकर्ड 5 मिनट गरेपछि 5 मिनटको भिडियो बन्यो। यही कुरा हामी लेख्यौँ। अब 3 मिनटको बनाउनको लागि चाहिँ उक्त भिडियो भनेको छ, उक्त श्रव्य दृश्य सामग्री भनेको कारणले गर्दा 5 मिनटको हामीसँग छ। अब त्यसलाई के गर्नु पर्यो, एडिट गरेर त्यसमा काटछाँट गरेर 3 मिनटको बनाउनु पर्यो। भनेपछि यो चाहिँ बल्ल एडिटिङमा आयो, बुझ्नुभयो? अनावश्यक विवरण हटाउने र छोटो प्रस्तुति शैली अपनाउने। जस्तो मैले यहाँ तपाईँहरूसँग बोल्दाखेरि धेरै कुराहरू बोलिरहेको हुन्छु। अब यसलाई मैले छोटो बनाउनु पर्यो भने के गर्ने? प्रश्न उत्तर, प्रश्न उत्तर, बिचको जति पनि डिस्कसन छ त्यसलाई हटाउन सक्छु। यही नै कुरा भयो। पक्कै पनि आजको यो भिडियो तपाईँहरूले बुझ्नुभयो, भिडियोमा तपाईँलाई दिन खोजेका कुराहरू बुझ्नुभयो भन्ने विश्वास छ। यो पाठ महत्त्वपूर्ण छ, तपाईँको दैनिक जीवनसँग सम्बन्धित रहेर यसै एक्जामको हिसाबले पनि यो महत्त्वपूर्ण छ। र यो पाठको उत्तरहरू बनाउनको लागि मैले मेहनत पनि गरेको छु, किनभने यसका उत्तरहरू छोटो बनाउनको लागि चुनौतीपूर्ण थिए, किनकि यसमा अब उत्तरहरू जति पनि बनाउन सकिने टाइपका छन् कि यसमा प्रश्नहरू, त्यसले गर्दाखेरि पनि तपाईँले एकदमै उत्कृष्ट तरिकाले लेखेका यी उत्तरहरू मन पराउनु हुनेछ भन्ने विश्वास छ र तपाईँसँग भेट हुनेछ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कुनै कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। र अहिलेको लागि तपाईँको दिन शुभ रहोस्। धन्यवाद। अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ।